न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेकपा एमाले 11औं महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दैछ। आजै राति चुनाव हुने भनिए पनि चुनाव नहुने भएपछि सबै आआफ्नो वासस्थानमा फर्किए। पुसको मध्य जाडोमा सिउसिउ गर्दै कोट लगाएर भोट माग्ने र मतदान गर्नेहरूको दृश्य रोचक थिए, तर मतदान स्थगित भयो। एमालेको नेतृत्व चयनका लागि हुन लागेको मतदान प्रक्रिया भोलि बिहान 8 बजेसम्मका लागि सरेको छ। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भिड्दैछन्। उनीहरू प्यानलै बनाएर भिड्न लागेका हुन्। केन्द्रीय निर्वाचन आयोगले दिएको जानकारी अनुसार बुधबार मात्रै मतदान हुने भएको छ। मतदान स्थल भृकुटी मण्डपमा दिउँसो 3 बजे उम्मेद्वारको संशोधित र अन्तिम नामावली प्राप्त भएपछि नाम प्रविष्ट गर्न सुरु गरिएको थियो। महाधिवेशनमा निर्वाचित विशेष र पदेन गरी 2263 जना प्रतिनिधि छन्। उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित भएका छन्। एक पटकमा 80 जनाले विभिन्न विद्युतीय उपकरणमा मतदान गर्ने व्यवस्था मिलाइएको छ। 2263 जनाले 80वटा उपकरणमा मतदान गर्दा एकजनालाई 30 देखि 35 मिनट समय लाग्ने अनुमान गरिएको छ। निर्वाचन समितिले उम्मेद्वारहरूको फाइनल लिस्ट दिन ढिलाइ गरेपछि केही बेर अघि मात्रै फाइनल भनेर नयाँ सूची दिएपछि सबै मिलाउन ढिलाइ भएको बताइएको छ। राति मतदान नगर्न पोखरेल समूहको आग्रह थियो, तर राति मतदान हुन लागिसकेपछि उनीहरू सन्तुष्ट थिएनन्। तर मतदान स्थगित भइसकेपछि सबै समूह अहिले घरतिर लागेका छन्। एमालेको निर्वाचनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल समूह, ओली समूहले छुट्टा छुट्टै प्यानल बनाएर मैदानमा भिडेका छन्। ईश्वर प्यानलको सूची अनुसार उपाध्यक्षमा अरुण नेपाल, गोकर्ण विष्ट, टङ्क कार्की, बिन्दा पाण्डे र परशुराम मेघी गुरुङ रहेका छन्। यस्तै महासचिवमा सुरेन्द्र पाण्डे तथा उपमहासचिवमा योगेश भट्टराई, आनन्द पोखरेल र बैजनाथ चौधरी रहेका छन्। दुवै पक्षले जितका लागि रणनीति बनाएर अघि बढिरहेका छन्। यसैबीच अध्यक्ष ओली पक्षीय नेताहरूले आफ्नो प्यानलको उम्मेदवारीको सूची आन्तरिक रूपमा प्रतिनिधिहरूलाई पठाइसकेका छन्। एमाले मंगलबार रातभर नै मतदान गर्न सक्नुपर्ने दबाव थियो। भृकुटी मण्डपको स्थल बुधबार अन्य समूहले भाडामा लिइसकेकोले मंगलबार मतदान सकेर ठाउँ छोड्नुपर्ने दबावमा एमाले पुगेको थियो। तर त्यहाँबाट ठाउँ सारेर जुन मेसिनहरू थिए ती विद्युतीय मेसिनहरूलाई अर्को हलमा सारेर भोलि मात्रै मतदान गर्न लागि हो। निर्वाचनको कार्यतालिका अनुसार दिउँसो नै मतदान हुनुपर्ने हो, तर विद्युतीय मेसिनबाट मतदान हुने भएकाले मतदान प्रक्रिया लम्बिएको छ। उम्मेद्वारको सूची मेसिनमा इन्ट्री गरेपछि क्रम अनुसार नभएकाले पुनः इन्ट्री गर्नु परेकाले मतदान लम्बिएको हो भनेर आयोजक कमिटीले जनाएको छ। यो अवसरलाई सदुपयोग गर्दै नेताहरूले आफ्नो पक्षमा प्रतिनिधि तान्न प्रयास गरिरहेका छन्। ओली समूह र पोखरेल समूहले जितको लागि आआफ्नो दाबी गरिरहेका छन्। ओली समूहले अहिलेको चुनौतीलाई सामना गर्न एक पटक ओली नै नेतृत्वमा आउनुपर्ने मत राखेका छन् भने पोखरेल समूहले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मुद्दा उठाएका छन्। यिनै समसामयिक विषयमा संवाद गर्न एमाले नेता रामकुमारी झाँक्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले एमालेको यो 11औं महाधिवेशनबाट पदाधिकारी चुन्ने र केन्द्रीय सदस्य चुन्ने मतदान हुन लागिराखेको छ। यो ढिला भएको कारण चाहिँ के रहेछ?
यो त यो मेसिनद्वारा गरिने भोटिङको चाहिँ प्रकृति कस्तो हुँदो रहेछ भने तयारीमा भरपुर समय लाग्ने। अब जब भोटिङ पोलिङ सुरु हुन्छ, पोलिङ भएपछि काउन्टिङको लागि एकदमै छिटो हुने।
हो
अब यो सफ्टवेयरले काम गर्ने भए भएर, प्रोग्रामिङले काम गर्ने भए भएर यो सजिलो पक्ष चाहिँ पोस्ट निर्वाचनको सजिलो रहेछ।
हो
म्यानुअल निर्वाचनमा के हुन्थ्यो भने भोटिङको पोलिङको कास्टिङको तयारी चाहिँ चाँडै हुने, पेपर छाप्यो, दाबी विरोध अन्तिम नावली प्रकाशन गर्यो, छाप्यो, ल्यायो, ढ्याक ढ्याक त्यो म्यानुअल हिसाबले गर्न सकिने त्यस्तो सजिलो तरिका रहेछ। तर काउन्टिङमा त यो धेरै नै गाह्रो काम थियो।
हो
तर यसमा चाहिँ के हुँदो रहेछ भने तयारीलाई धेरै लाग्दो रहेछ। यो धेरै बेरसम्म दावा विरोध पनि भइरहेको, दावा विरोध पछाडि फिर्ता लिने समय पनि धेरै पछिसम्म राखिएको कारणले निर्वाचन आयोगलाई पहिला आफूले राखेको समय तालिकाभन्दा पछाडि धकेलियो। अनि के के डाटा इन्ट्रीमा चाहिँ हामीहरूले हाम्रो अफिसियल्ली डाटा दिँदाखेरि, मतदाता नामावली यिनीहरूको दिँदाखेरि चाहिँ कुनै नामहरू युनिकोडमा, कुनै चाहिँ अलि ओडमा यसरी पठाउनु भएको रहेछ।
हो
त्यसले गर्दा त्यो डाटाहरूको एकरूपता बनाउनलाई पनि अलिकति टाइम लाग्यो। अनि यो डाटा मिलानको लागि पनि टाइम लाग्यो। त्यसपछि यतातिर हल, यो जुन हलमा हामीले 2 दिन खाना खाएको थियौँ, त्यो खाना खाएको हलबाट हामीले 80वटा मेसिन राखेर भोटिङ गर्ने, 80वटा मेसिनद्वारा एकजनाले 20 देखि 25 24 मिनटमा भोट हाल्छ भन्ने प्रक्षेपणको आधारमा आज 7 बजीदेखि राति 2 बजीसम्मको भोट हाल्ने समय तालिका राखेको थियो।
हो हो।
तर अहिले हाम्रो तयारी अनुसार 7 बजे भोटिङ हुन सकेन र भोलिको लागि यो हल बुक पनि रहेछ। त्यसैले हामीले अहिले चाहिँ यो हल बुक भएको कारणले गर्दा अनि यो अर्को जहाँ बन्द सत्र भएको थियो त्यो चौरमा चाहिँ भोटिङ गर्ने भोलि, त्यसको लागि सेटअपहरू त्यता राख्ने र अहिले बिहानैबाट भोटिङ गर्ने सम्भवतः भनेर अहिले प्रतिनिधि लाइनमा बसेको प्रतिनिधि कमरेडहरूलाई
ए हजुर, हो। भनेको अब अहिले अब तपाईँको अहिले लाइनमा बसेकाहरूले पनि अब भोलि बिहानदेखि मात्रै भोटिङ गर्ने हो कि अब राति नै सुरु हुन्छ?
आज राति नै हुन सक्दैन, किनकि यो हलबाट सबै सिस्टमहरूलाई अर्को हलमा सेटअप गर्नको लागि फिजिकल्ली पनि सेटअपको लागि टाइम लाग्यो। अनि त्यसपछि अर्को चाहिँ प्रोग्रामिङको हिसाबले पनि त्यहाँ केही प्राविधिक कामहरू पनि बाँकी छ, जसले गर्दाखेरि उता बन्द सत्र भएको हलमा लगेर बन्द सत्रको भोटिङको काम पनि गर्ने, अनि यो हल खाली गर्ने, यो हलको लागि छुट्टै ढोका पनि छ।
हो,
त्यही कारणले उतापट्टि गर्ने भए भएर होल सेटिङको लागि हामीलाई थप समय लाग्ने भयो निर्वाचन आयोगको लागि। त्यही भएर अहिले चाहिँ सामान्यतः अब प्रतिनिधि साथीहरूलाई चाहिँ घर पठाउने र भोलि यो युएमएल अलर्ट अथवा कुनै सिस्टमबाट उहाँहरूलाई कति बजेबाट भोटिङ सुरु हुन्छ त्यो त इन्फर्मेसन गरिन्छ, त्यही अनुसार बोलाउने गरी प्रतिनिधि कमरेडहरूलाई बिदा गर्ने तयारी भइरहेको छ।
त्यही हो। अब तपाईँहरूले यसरी तयारी गरिरहँदाखेरि अब जुन अहिले चुनावी मैदानमा प्यानलै बनाएर पनि लड्नु भएको छ र स्वतन्त्र उम्मेदवारी दिनेहरू पनि धेरै हुनुहुन्छ होइन? यस्तो अवस्थामा अहिले अब एमालेको यो 11औं महाधिवेशन यस्तो अवस्थामा छ कि जसले चाहिँ अब एमालेको बाँकीका 4 वर्षको लागि चाहिँ नेतृत्व चुन्दैछ र लगत्तै हामी निर्वाचनमा पनि जानुपर्ने अवस्था छ।
हजुर,
अब अहिलेको अवस्थामा अहिलेको माहौल चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसमा कस्तो हुन्छ भने निर्वाचन भनिसकेपछि हर मान्छेलाई चाहिँ निर्वाचनमा उठ्न इच्छा लाग्छ, प्रतिस्पर्धा गर्न मन लाग्छ। यो माहौल कस्तो चिज हो भने जब एनपिएल भइरहेको थियो हरेक बच्चाहरूलाई चाहिँ क्रिकेट खेल्न मन लाग्छ, वर्ल्ड कप आइरहन्छ हरेक बच्चाहरूलाई फुटबल खेल्न मन लाग्छ।
हो
जब बिचबिचमा विभिन्न हिसाबले भलिबल हुन्छ बच्चाहरूलाई भलिबल, हामी सबैलाई भलिबल मनपर्छ। यो वेब हो, हुइम हो। त्यसले गर्दाखेरि यस्तो महाधिवेशन सम्मेलनहरूमा अक्सर तोकिएभन्दा धेरै उम्मेदवारहरूले प्रतिस्पर्धा गर्न चाहने स्वाभाविक एउटा मानवीय प्रवृत्ति पनि हो। त्यसले गर्दाखेरि अहिले फेरि हामीले विभिन्न क्लस्टर वाइज यङ जेनेरेसन भनेर अब 40 वर्षलाई आरक्षण गर्नुपर्ने त हाम्रो विडम्बना हो, तर हामीले त्यो सबै कुरा गऱ्यौँ। त्यसले गर्दाखेरि नयाँ पुराना यहाँ 3 पुस्ता 4 पुस्ताको बिचमा पनि प्रतिस्पर्धा हुने हिसाबले चाहिँ तोकिएका पदहरूमा आवश्यकभन्दा धेरै सङ्ख्यामा उम्मेदवारी हालेको सबै ठाउँमा छ।
हो।
त्यही भएर यसलाई चाहिँ प्रतिस्पर्धालाई स्वाभाविक मान्नुपर्छ र यो आन्तरिक प्रतिस्पर्धाबाट मान्छे निराश हुने, दायाँ बायाँ गर्ने कुरा चाहिँ हुँदैन। यसले चाहिँ कस्तो गर्छ भने यो भेन्टिलेट गर्छ, एउटा थुनिएको पोखरी अथवा तलाउलाई खोल्दै जस्तो हुन्छ, यसले सल र बग्ने काम गर्छ। त्यही भएर अधिवेशनहरू सम्मेलनहरूबाट निर्वाचनबाट फ्रेस म्यान्डेट सहितको नेतृत्व आयो भने त्यसलाई सुखद र राम्रो मानिन्छ र यसले आगामी निर्वाचनमा नेकपा एमालेलाई अझ जराकजुरुक उठाएर गाउँ गाउँ बस्ती बस्तीबाट जनताको बिचमा पुर्याउनको लागि यो महाधिवेशनले यति धेरै उत्साह, यति धेरै एउटा वातावरण सिर्जना गर्नेछ, एउटा राष्ट्रिय आशाको एउटा सञ्चार गर्नेछ र यो अवस्था चाहिँ देखिन्छ। यहाँ यति धेरै भित्र प्रतिनिधिहरू जति हुनुहुन्छ त्यसको सङ्ख्यामा आउने जाने यो खालको मान्छेहरूको सङ्ख्या पनि यति धेरै छ कि एक हिसाबले यो राष्ट्रिय महोत्सवको हिसाबले पनि नेकपा एमाले यो महाधिवेशनलाई लिएको छ र यसलाई मैले सुखदै मान्छु।
अब यो महाधिवेशनमा चाहिँ जस्तो हामीले अहिले देखिराखेको जुन पदाधिकारीहरूको लडाइँमा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ किन न्यून भयो? 4 जना मात्रै हुनुहुन्छ।
अब कस्तो भयो भने अब एउटा त सबै पदमा यो कति चिज ध्यान पनि दिएन खासमा होइन।
हो, अब तपाईँ पनि सचिवमा उठ्ने चर्चा थियो, तपाईँ पनि उठ्नु भएन।
अनि म चाहिँ सचिवमा मलाई खासमा म केमा उठ्ने भन्ने कुरा मेरो आफ्नो यदि मेरो निजी मामला बनाउने हो भने त मलाई त्यति धेरै आकाङ्क्षा पनि थिएन। मैले 4 वर्ष अर्को पार्टीमा सचिवको रूपमा भूमिकामा काम पनि गरेका थिएँ, त्यसले गर्दा मलाई त्यति धेरै त्यो इच्छा पनि थिएन।
हो हो,
र अर्को कुरा पार्टीले फेरि के छ भने के जिम्मेवारी दिन्छ, पार्टीले भनेको कुरा दिएको जिम्मेवारीको झोला नै बोक्नुपर्छ भन्ने पनि लाग्छ मलाई पर्सनली। त्यही भएर मैले त व्यक्तिगत रूपमा आकाङ्क्षा राखिनँ। तर चाहिँ यो उसको हिसाबले चाहिँ के गरेँ भन्दा समग्र महिलाको हिसाबले चाहिँ अलिकति मलाई पनि यस्तो लाग्छ, किन अब मैले नै आकाङ्क्षा राखिनँ, मैले नै आकाङ्क्षा नराखेको कारणले अरू साथीहरूले किन राख्नु भएन भनेर प्रश्न गर्ने त त्यो बल त मलाई मिल्दैन, तर गर्नु चाहिँ पर्थ्यो।
समग्र महिलाहरूको हिसाबमा। हो।
त्यो भएर कम भएको छ, कम भएको स्वाभाविक हो।
अब जुन अहिले जुन
यो फेरि अलिकति अर्लियर पनि छ इलेक्सन, अलि अब यो सम्मेलन यो महाधिवेशन त अर्को वर्ष हुनुपर्ने महाधिवेशन हामीले अगाडि पनि ल्याएका छौँ, त्यही कारणले पनि यहाँ आफ्नो तयारी पनि मान्छेलाई कतिपय नपुगेको पनि हुनसक्छ।
हो,
त्यो हिसाबले चाहिँ भएको थिएन।
जस्तो अब अहिले हामीले जो उम्मेदवारीको सङ्ख्या हेर्दाखेरि जसरी अघिल्लो महाधिवेशनमा चाहिँ महिलाहरूको त्यहाँ सङ्ख्या जुन हिसाबमा थियो पदाधिकारी सङ्ख्यामा, र अहिले जुन त्यति बेला त बनाइएको थियो, अहिले त अब चुनाव लडेर आउनुपर्छ, भोलि महिलाहरूले पनि सबैले हार्ने सम्भावना त्यहाँ रह्यो भने अब शून्यताको अवस्था हुँदैन पदाधिकारीमा?
हजुर पर्ने पर्ने दाइ। हजुर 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 हजुर।
त्यही त, अब अहिले चुनाव लड्दै गर्दाखेरि पदाधिकारीहरू, महिला पदाधिकारीहरूले सबैले हार्ने अवस्था आयो भने अब फेरि शून्यताको अवस्था हुँदैन पदाधिकारीमा?
हार्ने र नहार्ने त अब चुनावले के कुरा गर्छ र, त्यो त निर्वाचनमा त सबै सम्भावनाहरू उत्तिकै जीवित रहन्छन्।
हो
अहिले पूर्व आकलन त गर्न मिल्दैन, तर क्यान्डिडेटको सङ्ख्या नै न्यून भइसके पछाडि चाहिँ अनि त्यस पछाडि क्यान्डिडेटकै सङ्ख्या न्यून भइसके पछाडि ठुलो सङ्ख्यामा आएन भन्ने कुरा त मिलेन। हामी अहिले कम आकाङ्क्षी भयौँ भनौँ न, नेकपा एमालेमा महिलाहरू कम आकाङ्क्षी देखिनुभयो भन्ने कुरालाई चाहिँ मान्न सकियो,
हो हो। अब तपाईँले पनि अब केन्द्रीय सदस्यमा त उम्मेदवारी दिनुभएको छ, कुन प्यानलबाट दिनुभयो?
मान्न सकियो। यसमा त अब मैले चाहिँ अध्यक्षमा कमरेड केपी ओलीलाई भोट हाल्छु अध्यक्षको हिसाबले, अरू प्यानल भन्ने चिज चाहिँ अघि तर यसो पनि भन्न मिल्दैन थियो, मेरो
हो
व्यक्तिगत भोटको गोपनीयताको हक हो। तर मैले यो आजको अवस्थामा चाहिँ अब केपी कमरेडले अहिले केपी पार्टीको नेतृत्व मुलुकको एक प्रकारको राष्ट्रिय आशा जगाउने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्दै आएको सार्वजनिक हिसाबले। त्यो हिसाबले मलाई प्यानल त भन्न मिलेन, किनकि पार्टीमा हामी नेकपा एमाले एउटै प्यानल हो, यहाँ एकभन्दा धेरै व्यक्तिहरू प्रतिस्पर्धा गरिरहनु भएको छ, त्यति मात्रै हो।
हो हो हो। अब जुन अब अहिलेको अवस्था, जुन आजको निर्वाचन अहिले मतदान गर्ने अवस्था चाहिँ नरहिसकेपछि अब भोलि बिहानको मतदान हुँदै गर्दाखेरि जस्तो अहिले राति नै मतदान गर्ने अवस्था पनि बनेन, तपाईँहरूले ठाउँ सार्नुपर्ने अवस्था बन्यो र यो हुँदै गर्दाखेरि अब जुन हिसाबले प्यानल वाइज चाहिँ चुनावी मैदानमा लडिरहनु भएको छ, जुन एमाले भित्रैको यो आन्तरिक सङ्घर्ष हो र यहाँबाट खारिएका नेताहरू माथि आउने अवसर पनि हो र चुनौती पनि छ।
हजुर हजुर,
यो चुनौतीलाई चाहिँ अब नेताहरूले कतिले चाहिँ अब पाएको पदमा पनि नलड्ने छोडेर हिँड्नुभयो, कतिपयले चाहिँ पद पाइन भनेर लडिरहनु भएको छ होइन? यस्तो अवस्थामा चाहिँ तपाईँहरूले नेताहरूलाई दिने र तपाईँ आफै स्वयंलाई दिने सुझाव चाहिँ के हुन्छ?
यी सबै कुराहरू चाहिँ स्वाभाविक हुन्। किन स्वाभाविक हुन् भने यो एक पदमा एक वा बढी प्रतिस्पर्धी भयो भने निर्वाचनले यसलाई निर्वाचनको माध्यमबाट प्रतिनिधिहरूले यसको निरूपण गर्छन्।
हो
अब कतिपय ठाउँमा आवश्यक सङ्ख्यामा उम्मेदवारी परेन भने निर्विरोध हुन्छ। यहाँ कतिपय केन्द्रीय सदस्य साथीहरू निर्विरोध पनि हुनुभएको छ। र यसलाई चाहिँ कस्तो हुन्छ भने लोकतन्त्र भन्ने चिज के हो भन्दा मान्छेले आफ्नो एउटा मताधिकारको प्रयोग गर्ने अधिकार पनि हो, उठ्ने अधिकार पनि हो, जाँचिने अधिकार पनि हो, जाँच्न पाउने अधिकार पनि हो।
हो
त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अन्यथा लिनै मिल्दैन कि यो मान्छेहरू किन मिलायो किन मिलाएनौ, कुनै कुराका लागि मान्छेलाई ठोकठाक गरेर ल तिमी यसो गर त्यसो गर भनेर निर्देशित गरेर मिलाउनु भन्दा निर्वाचनको माध्यमबाट मिल्ने कुरा नै स्वाभाविक हो नि।
त्यसले गर्दाखेरि यो नै स्वाभाविक हो।
हो।
त्यसले यसलाई अन्यथा चाहिँ लिनु मिल्दैन।
जस्तो अब तपाईँको गृह जिल्लाको नेता पनि हुनुहुन्छ र तपाईँहरूको चाहिँ अब उपमहासचिव अघिल्लो कार्यकालको र अहिले महासचिवमा दाबी गर्नुभएको प्रदीप गेवालीले त चित्त दुखाउनु भयो नि होइन?
तर चित्त दुखाउनु भए पनि तर पार्टी छोड्छु, पार्टीमा काम गर्दिनँ भनेर त भन्नुभएको छैन नि त। त्यसकारण कमरेडले त्यस्तो चित्त नदुखाए पनि उहाँले आफ्नो एउटा उहाँले चाहिँ काम गर्दिनँ भन्नुभएको पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई
होइन, पार्टी छोडेर जाने नै विकल्प त होइन, तर त्यहीँभित्र बस्दाखेरि उहाँले धेरै अमिलो मन पारेर बस्नु भएको छ।
अनि होइन, त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन।
र अब समग्रमा जुन महासचिवको भिडन्त छ, अघि जुन तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर आवाज पनि उठाउनु भयो, तपाईँले आफै पार्टीभित्र विगत लामो समयदेखि पार्टीमा विद्रोह गरेर तपाईँ अन्तै पनि जानुभयो होइन, र अहिले त्यहीँ घर फर्किनु भएको छ। र यो अवस्थामा जुन पार्टीलाई अहिले जुन अवस्थामा छ, यहाँ चाहिँ अब बाहिरी वैकल्पिक शक्तिहरूको पनि आक्रमण, त्यसपछि जेनजीहरूको पनि आक्रमण र पार्टीभित्रैको आन्तरिक सङ्घर्षले अब पार्टी खारिनुपर्ने अवस्थामा आइराख्दाखेरि जुन हिसाबले चाहिँ केपी शर्मा ओलीको चाहिँ एक मनोवाद चलेको छ पार्टीभित्र भनेर चाहिँ आरोप लागिराखेको छ, यसलाई चाहिँ अब चिर्न यो महाधिवेशन काफी हुन्छ?
सबैभन्दा पहिले त यो हावा हुरी बतासमा जे धारणाहरू बनेका छन् ती धारणाका आधारमा हाम्रो मेन स्ट्रिम मिडियाले पूर्व जजमेन्ट गरेर हावाको आधारमा गर्ने प्रश्न र त्यसका आधारमा गर्ने जजमेन्ट र त्यसको आधारमा गर्ने निष्कर्ष नै गलत छ, होइन?
हो
मुलुकको आवश्यकता के हो, पार्टीको आवश्यकता के हो, पार्टीको आन्तरिक मामला हो, होइन?
हो हो
कोही मान्छेले कोही मान्छेलाई कति वर्षको भई कति पटक भइस् भन्ने आधारमा पार्टीले सिस्टम बनाएर एउटा एक्जिट हुने व्यवस्था गर्छ, उसको वैधानिक व्यवस्था हो त्यो। सबैले काम त्यसमा सबैले त्यत्तिकै इमान्दारितापूर्वक कार्यान्वयन गरि नै हाल्छ। जब अप्सनल त्यस्ता केही व्यवस्थाहरू छैनन्, अप्सनल्ली जाने एउटा परिस्थिति बन्छ भने कोही मान्छेलाई स्वास्थ्यको कारण देखाएर, कसैको उमेरको कारण देखाएर, कसैलाई कति वर्ष राजनीति गरिस् भनेर समाजमा यस्तो खालको भाष्य तयार पारेर तिमी राजनीतिबाट रिटायरमेन्ट ल्याऊ भन्ने कुरा पूर्वाग्रहपूर्ण छ। यो quality, this is not quality question क्या, यो क्वालिटीको प्रश्नै भएन।
हो। होइन, यसमा तपाईँहरूको अब अहिले अब अध्यक्ष लड्दै भएको हो, अब अहिले
जब क्वालिटीको प्रश्न नभइसकेपछि हामीले यसको जजमेन्ट गर्ने कुरा नै गलत छ नि। पार्टीको आन्तरिक मामला हो, उसले कस्तो नेतृत्व छान्छ, उसको पार्टीले कस्तो नेता लिन्छ, उहाँहरूको मामला हो नि।
हो
पार्टीका यत्र बोनाफाइड कार्यकर्तालाई तिमीले यस्तो नेता छान्दैछौ भनेर जजमेन्ट गर्ने कुरा त राम्रो भएन नि त। पार्टीका विवेकशील यत्र लाखौँ सदस्यहरूको बिचबाट छानिएर आएका सयौँ प्रतिनिधिले भोट हालेर आफ्नो नेता छान्दैछन्। यसमा मिडियाले एउटा एउटा भाष्य बनाएर पूर्व जजमेन्ट गरेर एउटा भाष्य खडा गर्ने कुरा त राम्रो भएन। त्यस कारण यो मिडिया बायस छ। आजको यो उल्टो हावा चलेको हुन्डरी बायस छ, चाहे जेनजी या what एभरको नाममा। यो बायस प्रश्नहरू चाहिँ मैले चाहिँ खासमा यसको जवाफ दिनु आवश्यक छैन जस्तो पनि लाग्छ, तर केही कुरा स्पष्ट गर्नुपर्ने पनि भए भएर मैले यति कुरा भने।
हो
पार्टीको आन्तरिक मामला हो नि यो।
हो। त्यसमा अब तपाईँको जुन सर्वसम्मत हिसाबले चाहिँ अध्यक्ष बन्छु भनेर अध्यक्ष केपी शर्मा ओलीले चाहिँ विधान पनि संशोधन गर्नुभएको थियो गोदावरीमा, फेरि त्यसलाई चाहिँ पार्टीभित्र सन्तुलन मिलाउनकै लागि फेरि त्यो विधान पनि फेरि उल्टाइयो होइन, र यसलाई चाहिँ काउन्टर दिनको लागि चाहिँ ईश्वर पोखरेल समूह र विद्या भण्डारी समूहले चाहिँ अहिले जुन काउन्टर दिइराख्नु भएको छ, यसले चाहिँ एमाले भित्र लोकतन्त्र जीवित छ भन्ने दिएको छ, नत्र भने चाहिँ होइन भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन् कि
पहिलो कुरा त नेकपा एमालेको विधान महाधिवेशनले जुन डकुमेन्ट पास गर्यो, विधान महाधिवेशनभन्दा ठुलो महाधिवेशन हो। महाधिवेशनको हलमा आउनभन्दा अगाडि केन्द्रीय कमिटीद्वारा त्यसले संशोधनको प्रस्ताव गर्यो र त्यसले पारित गरेर आयो। विधान अधिवेशनभन्दा ठुलो महाधिवेशन हुन्छ र हरेक पार्टीका महाधिवेशनको बिचमा सर्वोच्च नेतृत्वदायी बडी चाहिँ केन्द्रीय कमिटी हुन्छ। त्यसकारण महाधिवेशन नै उसको सबभन्दा ठुलो एसेम्ब्ली हो। एसेम्ब्लीबाट पास गरेर पछि चाहिँ तिम्रो एसेम्ब्लीले यो कुरा किन पास गर्यौ, अर्को कुरा किन पास गर्यौ भनेर प्रश्न गर्नै पाएन। पार्टीको आवश्यकता अनुसार यो कुरा गर्यो। अर्को कुरा सर्वसम्मत गर या नगर त्यो बाहिरबाट भन्ने कुरा होइन। एकजना प्रतिनिधि, एकजना मान्छे आकांक्षी भए सर्वसम्मत हुन्छ, एकभन्दा धेरै भए त्यो निर्वाचन हुन्छ र निर्वाचनमा लोकतान्त्रिक विधिबाट नै यस्ता कुराहरूको निरूपण हुने कुरालाई अस्वाभाविक भनेर गलत भाष्य प्रयोग गर्ने कुरा पनि राम्रो भएन।
हो। अब समग्रमा अब एमालेको यो 11औं महाधिवेशनबाट नेतृत्व चयनदेखि लिएर अब तपाईँहरू लगत्तै चुनावमा पनि जानुपर्ने अवस्था छ र अबको नेतृत्व चाहिँ जुन अहिले दुईजना नेतृत्व अध्यक्षमा दुईजना भेट्दै हुनुहुन्छ र उहाँहरूमा अब अहिले नै उहाँ सक्षम उहाँ असक्षम भन्ने कुरा त हुँदैन होइन, तर उहाँहरू जो आए पनि एउटै पार्टीभित्रको नेता आउने हो। तर अहिलेको अवस्थामा चाहिँ यो माहौल कतातिर ढल्किराखेको छ?
अब यो त महाधिवेशनको 2263 प्रतिनिधिहरूले डिसिजन गर्ने कुरा हो। अहिले नै मैले फेरि पूर्व जजमेन्ट गर्ने कुरा पनि त्यत्रो देशभरिबाट छानिएका प्रतिनिधिहरूमाथिको अन्याय हुन्छ। त्यस कारण अहिले मैले त्यति कुरा नभनौँ, अहिलेलाई यति भने र thank you very much. यत्तिकै तपाईँसँग कुरा गर्दै गर्दा भोलि मतदान हुने सूचनासहित प्रतिनिधिहरूलाई घर पठाइयो है त। Thank you,
हस्, यहाँलाई पनि समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, रात राखे अग्राग पलाउँछ भने जस्तै नेकपा एमालेको अहिलेको इतिहास र अहिले 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि गम्भीर दोबाटोमा उभिएको छ। बाहिरबाट उदाएका हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह जस्ता वैकल्पिक र जेनजी शक्तिहरूले एमालेको परम्परागत सङ्गठनलाई मात्र नभई औचित्यलाई नै चुनौती दिइरहेका छन्। हर्क साम्पाङले धरानमा माटो र श्रमको जुन देखाए त्यसले एमालेका लाखौं कार्यकर्तालाई पार्टीको जनताको बहुदलीय जनवाद जब जब भोट मात्र माग्ने भाँडो हो कि देश बनाउने औजार पनि हो भन्ने प्रश्न गर्न बाध्य बनाएको छ। वैचारिक शून्यताले पिल्सिएको एमालेलाई विद्या भण्डारी र ईश्वर पक्षले सञ्जीवनी बुटी बन्न सक्लान्? एमालेको यो आसन्न 11औं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको प्रक्रियामा मात्र सीमित नभई पार्टीको रिब्रान्डिङको लडाईँ बन्दैछ। एकातिर केपी ओलीको व्यक्तिवादी नियन्त्रण छ भने अर्कोतिर मदन भण्डारीको विरासत र आधुनिक भिजन बोकेको विद्यादेवी भण्डारी र ईश्वर पोखरेलको रणनीतिक गठबन्धन बनेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबज सिद्धान्त मात्र नभई नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको जीवन्त घोषणा पत्र थियो, जसलाई विडम्बनापूर्वक हालका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्मम अपहरण गरी जबजलाई मदन भण्डारीको क्रान्तिकारी विचारबाट अलग्याएर सत्ता र शक्तिको भर्याङ मात्र बनाए। आजको एमालेमा जबजको जप त गरिन्छ, तर व्यवहारमा ओलीवाद र बाको निरङ्कुश अभ्यास गरिन्छ। फरक मत राख्नुलाई गद्दारी करार गरिन्छ र आलोचनालाई अपराध मानिन्छ। ओलीको कार्यकाल स्टन्ट र यस्तो पपुलिजम लोकप्रियवादको धुवामा बित्यो, तर देशले खोजेको 21औं शताब्दी सुहाउँदो आर्थिक ब्लुप्रिन्ट कहिल्यै आएन। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई ध्वस्त पारेर एमालेलाई ओली एन्ड कम्पनी जस्तो निजी प्राइभेट लिमिटेडमा परिणत गरियो। विधि र पद्धति प्रणालीलाई लत्याउँदै बाको आदेश नै अन्तिम सत्य मान्नुपर्ने बाध्यात्मक दासतामा एमाले भित्र जबरजस्त हुर्काइयो।
नेकपा एमालेको 11औं महाधिवेशनको संग्राममा 301 पदका लागि 603 जना चुनावी मैदानमा उत्रिएका छन्। नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदा प्यानल सहित नै नेताहरू प्रतिस्पर्धामा होमिएका छन्। त्यही अनुसारको देखिने र भित्री तयारी पनि तीव्र पारिरहेका छन्। पदाधिकारीको संख्या बढाउँदा पनि नेता रोक्नुपर्ने बाध्यतामा ओली रहँदा बाहिर खुल्न नसक्ने ओली पक्षकै असन्तुष्ट नेता तान्ने भित्री खेलमा पोखरेल लागेका छन्। 19 पदाधिकारीका लागि मात्र 39 जनाको उम्मेदवारी पर्दा महाधिवेशनको माहौल, उम्मेद्वारको धरातल र प्यानलगत मतका आधारमा उनीहरूको सम्भावित नतिजाको विश्लेषण गर्नेछौँ। उमेर हद खोलेर विद्या भण्डारी रोकेर नेता मिलाउन आफू खुसी पदाधिकारी थपेर अध्यक्षमा ईश्वर पोखरेलसँग भिडिरहेका छन् केपी शर्मा ओली। गत महाधिवेशनमा पेलेरै अघि बढेका ओलीले यसपटक चाहिँ आफूले बलियो प्रतिस्पर्धी पाउँदाको दबाव महसुस गरिरहेका छन्। सुरुमा ओलीको पक्षबाट असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेदवारी दिए पनि विभिन्न प्रलोभन दिएर ओली रोक्न सक्रिय छन्। यतिसम्म कि आफ्नो प्यानल विरुद्ध उम्मेदवारी दिनेहरूको लिस्ट तयार पार्न उनले निर्देशन दिएका छन्। यता बाहिर जति सुशील र मन्द देखिन्छन्, भित्री रूपमा उत्तिकै रणनीति बुन्न पोखरेल पनि सक्रिय छन्। बाहिर ओलीको पक्षमा नारा लगाउने नेताहरूले समेत आफूलाई जिताउनेमा उनी ढुक्क छन्। यदि त्यसो हुन नसके झिनो मतान्तरले भए पनि ओलीको जित पक्का हुन सक्छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमले ओली सशङ्कित छन्। त्यो असन्तोष मतमा देखिए मात्र ईश्वरले जित्न सक्छन्।
त्यस्तै अध्यक्ष पछिको अर्को शक्तिशाली पद महासचिवमा पनि द्विपक्षीय भिडन्त छ। ओली पक्षबाट शङ्कर पोखरेल मैदानमा रहँदा दुई पटक एकै पदमा किन भन्ने सबैभन्दा ठूलो प्रश्न उनीमाथि उठेको छ। यसबाहेक यसअघि आकांक्षी रहेका प्रदीप गेवाली फकाउनु पर्ने बाध्यतामा उनी छन्। त्योभन्दा पनि बढी गण्डकी प्रदेशको सन्तुलन मिलाउनु पर्ने चुनौती छ। पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी एउटै समूहमा रहे पनि उनीहरूको उपगुटका कारण त्यहाँको सबै मत तान्नु उनका लागि चुनौती हो। चुनाव हार्नुको मुख्य कारण अन्तर्मुखी स्वभाव पनि पोखरेलका लागि भारी पर्न सक्छ। महासचिवको उम्मेद्वार बन्न नपाएपछि रुँदै हिँडेका प्रदीप गेवाली पनि अहिले शङ्कर पोखरेलसँगै मत माग्न हिँडेपछि शङ्करको आत्मविश्वास बलियो भएको देखिन्छ। उनका प्रतिद्वन्द्वी बौद्धिकताको भारी र विद्या भण्डारीको छारीमा रहेका सुरेन्द्र पाण्डे छन्। पछिल्लो समय उनी ओलीको शैलीसँग पैठेजोरी खेलेका पात्र पनि हुन्। उनी विगतमा आफूले गरेका काम देखाएर त्यसलाई मतमा बदल्न खोजिरहेका छन्। ओली अध्यक्षमा विजयी भएको खण्डमा पार्टीको सन्तुलन मिलाउन भए पनि इतर पक्षलाई महासचिव बनाउनु पर्ने चर्चा रहेकाले त्यस सँगसँगै उनको व्यक्तित्वका कारणले पनि शङ्करले हार खान सक्ने सम्भावना हुन सक्छ। 3 उपमहासचिवका लागि 6 जना मैदानमा छन्। ओली पक्षमा ठाउँ नपाएपछि स्वतन्त्र लड्ने भनेका राजेन्द्र गौतमले भने उम्मेदवारी फिर्ता लिएका छन्। त्यसमध्ये योगेश भट्टराई हेभीवेट र विजयी हुने बढी सम्भावना भएका नेता हुन्। सुरुमा अध्यक्ष र त्यसपछि महासचिव उठ्ने संकेत गरेका भट्टराई त्यही सुरक्षित ठाउँ खोज्नकै लागि उपमहासचिवमा थन्किएको चर्चा छ। उपमहासचिवको लिस्टमा रहेका अरू नेतामध्ये उनी सबै कोणबाट उपयुक्त र अब्बल पात्र पनि हुन्। उनीसँगै अर्का नेता हुन् विष्णु रिमाल। वडाध्यक्षको समेत चुनाव लड्ने हैसियत नरहेको नेता भन्दै व्यङ्ग्यको पहिलो नम्बरमा पर्ने रिमाल यसपटक पनि उपमहासचिवमा दोहोरिन लागेका छन्। ओली प्रधानमन्त्री हुँदा ताका हर्ताकर्ता उनै भएकाले कार्यकर्तासँगको सम्बन्धले उनलाई सहज हुने भए पनि रिमाल जस्तै सल्लाहकारहरूका कारण देश खरानी भएको भन्दै आलोचना हुँदा त्यसले मतदानमा भूमिका खेले उनी हार्न सक्नेछन्। तर ओली पक्षको सबै मत पाए जित्न पनि सक्छन्। रघुवीर महासेठ पनि उपमहासचिवको उम्मेद्वार छन्। उनी मध्य प्रदेशका एक्ला प्रतिनिधि भएकाले जित्ने सम्भावना उच्च छ। तर पैसा र पावर दुवै भएका महासेठ पटक पटक मौका पाइरहने नेता हुन्। अर्का प्रत्याशी लेखराज भट्ट पूर्व माओवादी नेता हुन्। भानुभक्त ढकाललाई सचिवमा व्यवस्थापन गरेर आफू उपमहासचिवमा उक्लिएका भट्टको सम्भावना कमजोर रहन सक्छ। दशौं महाधिवेशनमा चुनावका नाममा टीका लगाएर सचिव बनेका उनलाई महाधिवेशन प्रतिनिधिमा पूर्व माओवादी पदाधिकारीको न्यून संख्या र ग्रासरुटमा कार्यकर्ताले पूर्ण रूपमा अपनत्व ग्रहण गरी नसकेकाले जित कठिन हुन सक्छ। आनन्द पोखरेल ओली विद्या दुवैतिर ठिक्क परेर साझा उम्मेद्वार हुन खोजिरहेका छन्। ओलीले रिङ आउट गरेपछि ईश्वर पक्षमा रहेका उनी बागमतीको संगठनमा पकड राख्ने र पुराना नेता पनि हुन्। त्यो मत तान्नुपर्ने चुनौती उनी सामु छ। बैजनाथ चौधरी राष्ट्रिय राजनीतिमा धेरै कम मात्र चर्चामा आउने पात्र भएकाले प्यानलको भोट बाँडिने अवस्था आए उनको पनि सम्भावना कम छ। यस्तै 5 उपाध्यक्षका लागि 11 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये अरुण नेपाल पुराना नेता हुन्, तर पोखरेल प्यानलबाट उम्मेदवारी दिएका उनको जित कठिन छ। गुरु बराल जो अहिले पनि ओलीबाट मनोनित उपाध्यक्ष हुन् भने ओलीकै जिल्लावासी पनि हुन्, तर पुस्तान्तरणको बहसका बीच ओलीको आस्थाका ब्याजी उनको जितको सम्भावना कमजोर रहन सक्छ। गोकर्ण विष्ट ईश्वर पक्षका उम्मेद्वार हुन्। समयको माग अनुसार उनको उम्मेदवारी र उनकै जिल्लावासी प्रदीप गेवाली केन्द्रीय सदस्यमा झर्दा उनको सम्भावना रहन सक्छ। टङ्कप्रसाद कार्की चीनका लागि पूर्व राजदूत हुन्। गत महाधिवेशनमा सचिव पदमा पराजित भएका कार्की यसपटक पोखरेल पक्षबाट उम्मेद्वार बनेका छन्। संगठनमा त्यति धेरै सक्रिय नरहने उनको पनि सम्भावना कम हुन सक्छ। जित्ने बलियो सम्भावना भएका अर्का नेता हुन् पृथ्वी सुब्बा गुरुङ। एकातर्फ ओली नेतृत्वको सरकारमा सञ्चार मन्त्री छँदा उनका गतिविधि र बोलीचालीले कार्यकर्ता नै असन्तुष्ट रहेको देखिन्छ। अर्कोतर्फ जहिल्यै तीव्र प्रतिस्पर्धामा रहेका गण्डकीका गुरुङ र खगराज अधिकारी उपगुटको फ्याक्टर पनि उनको जितमा निर्णायक हुन सक्छ। उनी जति जित्ने सम्भावना भएका पात्र हुन्, त्यत्तिकै हार्ने सम्भावना पनि बढी छ। भीम आचार्य पूर्व 10 भाइमध्येका नेता हुन्। कोशी प्रदेशका मुख्यमन्त्री पनि भए। सुरुमा ओलीकै पक्षबाट सचिव लड्न चाहन्थे। ओलीले नपत्याउँदा ईश्वरले उपाध्यक्ष पत्ताए। ओली समूहको मत तान्नु उनका लागि चुनौती हुन सक्छ। अर्का उम्मेद्वार हुन् परशुराम मेगी गुरुङ। लामो समयदेखि पार्टी राजनीतिमा बिताएका नेता हुन्। उनी 2 कार्यकाल र 70 वर्षीय उमेरहदको वकालत गर्ने नेता हुन्, तर उनको सम्भावना पनि कमजोर जस्तै देखिन्छ। चञ्चल र अस्थिर स्वभावका रघुजी पन्त पनि उपाध्यक्षका उम्मेद्वार बनेका छन्। ओलीको मन्त्री परिषदमै शिक्षा मन्त्री बनेका उनी त्यसपछि उपाध्यक्षमै उम्मेदवारी दिँदा झुल्किएका थिए। तर विगतमा 10 भाइमध्येका एक उनी ओलीले ठाउँ नदिएपछि उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिए, फेरि ओलीले फकाएसँगै संस्थापन पक्षको उम्मेद्वार बनेका छन्। प्रदीप गेवालीले ठाउँ छाड्दा पन्तले मौका पाएका हुन्। व्यवस्थापनका लागि मात्र उपाध्यक्ष बनाइएका रामबहादुर थापा बादल पनि पूर्व माओवादी नेता हुन्। अघिल्लो कार्यकालमा उनको निष्क्रियताका कारण उनले जित्ने सम्भावना कम छ। उम्मेद्वार सूचीको अन्तिममा रहेका विष्णु पौडेल र बिन्दा पाण्डे जित निकाल्ने बलिया उम्मेद्वार हुन्।
अर्को पटक पार्टी नेतृत्वकै लागि तयारीमा रहेको पौडेललाई ओली र विद्या दुवै पक्षबाट भोट आउने आकलन छ। पाण्डेलाई पनि ओलीप्रति असन्तुष्ट तथा महिलाहरूको मत र वैचारिक रूपमा एमाले सुधार्न चाहनेहरूको मत जान सक्छ। पार्टी राजनीतिमा पदाधिकारीको तहमा प्रवेश गर्ने एकमात्र पद हो सचिव, जहाँ अरू पद जस्तो प्यानल जिताउनै पर्ने बाध्यता नहुन सक्ने भएकाले धेरै भोट क्रस हुन्छन्। 9 सचिवका लागि 20 जना आकांक्षी छन्। त्यसमध्ये पद्मा अर्याल मात्र दोहोरिँदा यही पदका लागि अरू 2 जना महिला पनि प्रतिस्पर्धामा छन्। अर्याल सहित पेम्बा लामा र रचना खड्का सबै महिला उम्मेद्वारलाई पुरुष बाहुल्य पद जित्न दबाब हुनेछ। यस्तै यसपटक रोचक भिडन्त भने कर्ण थापा र महेश बस्नेत बीच हुने देखिन्छ। सुपर विद्रोही थापा र एमाले बचाउने पात्रका रूपमा चर्चा भएका बस्नेत बीच सुपर भिडन्त छ। दुवै युवा पुस्ताका नेता भएकाले उनीहरू चुनिने सम्भावना पनि छ। यता कोशी प्रदेशका मुख्यमन्त्री र पूर्व मुख्यमन्त्री शेरधन राई तथा नेताहरू विनोद ढकाल, लालबाबु पण्डित र भानुभक्त ढकाल पनि सचिवका उम्मेद्वार छन्। उनीहरू एउटै प्रदेशका भएकाले प्रदेशको भोट तान्ने प्रतिस्पर्धा हुनेछ। गोकुल बास्कोटा, कृष्णगोपाल श्रेष्ठ र राजन भट्टराई सबै बागमती प्रदेशका हुन्। गोकुलले सबैको साझा बन्ने प्रयत्न गर्दा उनको सम्भावना रहन सक्छ। कर्णाली प्रदेशबाट पहिलो पटक पदाधिकारी चुन्ने मौकाको फाइदा यामलाल कर्णेलले उठाउन सक्छन्। ठाकुर गैरे, छविलाल विश्वकर्मा लगायत नेताहरूको सम्भावना कम हुन सक्छ। सचिवमा गुटहरूको प्रभाव कम हुने भएकाले प्यानल नै जित्ने सम्भावना कम र मिश्रित नतिजा आउन सक्ने सम्भावना बढिरहन्छ।
दर्शकवृन्द, कसले जित्छ, कसले बाजी मार्छ, त्यसको लागि हामीले मत परिणाम पर्खिनु पर्नेछ। जसले जिते पनि एमालेको आन्तरिक नेतृत्वबाट खारिएर आउने नेतृत्वले एमालेको लोकतान्त्रिक जीवनलाई जीवन्त दिन सक्छ या सक्दैन, या पहिलेकै ओली प्रवृत्ति जस्तै एक मनवाद र उनकै हालीमुहाली चल्ने हो। एमाले अध्यक्ष ओलीलाई जस्तै अहिले जुन अवस्थामा सर्वसम्मत बन्छु भनेर यो महाधिवेशन भयो, उनलाई काउन्टर दिन ईश्वर पक्ष मैदानमा उत्रिसकेपछि यो उनीहरूका लागि फलामको चिउरा चपाउनु सरह बनेको छ। ओली जतिसुकै छन्, विद्या भण्डारी एमाले भित्रको नेक्स्ट पावर फोर्स हुन्। उनीसँग मदन भण्डारीको भावनात्मक विरासत मात्र नभई हर्क साम्पाङहरूले सुरु गरेको श्रम संस्कृतिलाई उद्यमशील अर्थतन्त्र र एआई युगसँग जोड्ने स्पष्ट भिजन र त्यसलाई कार्यान्वयन गर्ने एक्जिक्युसन पावर पनि छ। अहिलेको एमाले नेतृत्वले हर्क साम्पाङ वा बालेनहरूको उदयलाई पानीको फोका भनेर नजरअन्दाज गरिरहँदा विद्या भण्डारीले त्यसलाई गहिराईमा विश्लेषण गरिरहेकी छन्। उनले बुझेकी छन् हर्क साम्पाङले बगरमा ढुङ्गा बोकेर जनतालाई श्रमको सम्मान सिकाए, जुन कुरा कम्युनिस्ट पार्टीले धेरै पहिले गर्नुपर्ने थियो तर भुल्यो। देश ढुङ्गा मात्र बोकेर बन्दैन, हर्कले जगाएको श्रम शक्तिलाई अब आधुनिक प्राविधिक एआई र ग्लोबल मार्केटसँग नजोड्ने हो भने त्यो उत्साह निराशामा बदलिनेछ। एमालेलाई अब भाषण गर्ने नेता नभई डेलिभरी दिने स्टेटम्यान चाहिएको छ। केपी ओलीले विगत 10 वर्षमा पार्टीलाई चुनाव जित्ने मेसिन त बनाए होलान्, तर देश बनाउने इन्जिन बनाउन सकेनन्। त्यो इन्जिन स्टार्ट गर्न नेता एमालेमा जन्मनु पर्नेछ यो महाधिवेशनबाट। ओलीले नयाँ आएका अवसरवादीहरूको वरिपरि बसेर पुराना निष्ठावान कार्यकर्तालाई पाखा लगाउँदा ईश्वर पोखरेल तिनै असन्तुष्ट, अपमानित र किनारा लगाइएका अर्ग्यानिक एमाले कार्यकर्ताहरूको आवाज बनेर ओलीसँग भिड्न उभिए। ओलीले बाहिरका दुश्मनसँग लड्न सक्लान्, तर आफ्नै किचन क्याबिनेटभित्रको विद्रोहलाई दबाउन उनीसँग कुनै नैतिक धरातल बाँकी छैन। उनको पछाडि विद्यादेवी भण्डारीको अदृश्य तर बलियो आड रहेको छ। यो ईश्वर पक्षलाई अरूको रूपमा बुझ्न सकिन्छ, जसले ओलीलाई दुईतिरबाट चेपुवामा पारेको छ। अब यो निर्वाचनबाट ओली आउँछन् या ईश्वर पोखरेल, जो आए पनि पहिला जसरी चलेको थियो एमाले त्यसै गरी चल्नु भनेको विडम्बना हो। अहिले एमाले प्रतिनिधि छान्नको लागि चुनाव गर्न लागेको छ र अहिले हुने भनेको चुनाव केही तयारी पुगेको छैन भन्दै भोलिका लागि सारियो। जसले यो रातभरि रात बसे अग्राख पलाउँछ भन्ने उखानले कसको पक्षमा पल्ला भारी हुन्छ, यो भोलि कुर्नुपर्ने छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।